उहाँ चाहिँ को तपाईँको?
यहाँ मेरो श्रीमती।
ए दुइटी श्रीमती पाल्नु सक्नुहुनेछ तपाईँ त हो।
के गर्नु सर, अब भइ त हाल्यो।
धनी तपाईँहरू मिल्नु भएको छ नि होइन?
मिलेकै छु सर।
धनी पो हुनुहुँदो रहेछ। कति वर्ष भयो
बिहा गरेको हाम्रो 32 वर्ष, यता भयो, यता कम्ती नै भएको छ, 30 वर्ष जति भएको छ, 20-21 वर्ष।
यता? ए अनि त थुप्रै भयो त। अनि उहाँको कान्छीपट्टिको छोरा चाहिँ त्यस्तो भएको?
कान्छीपट्टिको छोरा।
ए होइन, जे भयो भने मिलाइराख्नु ठुलो कुरा नि। अब तपाईँहरू सँगै बस्नुभएको छ, सँगै मिल्नुभएको छ, सबैभन्दा ठुलो परिवार मिल्नु हो नि त, हो कि भने त?
त्यही हो। त्यो
अब जे भने मान्छेको परिवार मिल्नुपर्छ। अब अहिले छोराले अलिकति धर्म पराए, त्यति नै हो कुरो।
ए मलाई 10 लाख दिनु अरे, नै त मुद्दा हाल्छु, त्यो गर्छु यो गर्छु, मलाई धम्काएछ।
धम्कायो, निकै धम्कायो जो
म 1 रुपियाँ तिर्नेवाला छुइनँ, म पनि भने म राख्छु भन्नुभएको थियो। ठिकै छ, म राख्छु, म पैसा तिर्न 10 लाख सक्दिनँ। ए हुँदैन अरे, यसको आमाले के भन्नु, छोरा छ छोरी छ, मायाले छोड्नु सक्दैन, त्यस्तो हुँदैन, छुटाछुट गरिदिनु। त्यही कुरो मात्रै भएर त्यो कागज बनेको छ।
ए जस्तै अब कान्छीपट्टिको बच्चा भयो भने तपाईँको छोरा हो, अनि त्यो केटीले बरु डिभोर्स गरेर लिएन भनेको हो तपाईँले?
मेरै छोरा हो। म डिभोर्स गरिहाल, त्यो केटाले बोलाऊ, यसको सासू ससुरा बोला, त्यो डिभोर्स गरिहाल्नु, जाउँ अदालत, म राख्नु स्वीकृति छु, म राख्छु आफ्नै घरमा, म बुहारी बनाएर राख्छु भनेको थियो।
ए
त्यो होइन, बस्दिनँ, म 10 लाख तिर्दिनँ।
तर म 10 लाख तिर्न सक्दिनँ।
ए जाऊ डिभोर्स गर, म राख्छु।
जस्तै के अरे छोराको नाम?
एकाश सरदार, एकाश सरदार।
के अरे आकाश?
आकाश सरदार।
आकाश सरदार। अब तपाईँको छोराले त्यो केटीलाई डिभोर्स गरेर ल्याएको भए त्यतिखेर राख्थ्यो होला।
म राख्थेँ, म राख्ने रेडी छु, म राखिहाल्छु।
तपाईँहरू परिवारै सल्लाह चाहिँ भएको।
सल्लाह भएको हो।
म 10 लाख तिर्न सक्दिनँ, म त्यो 10 लाख दिनु अरे, मिलाउनु अरे, न त मिल्दिनँ।
10 लाख त कसले तिर्छ त?
त्यो हजुरबुवाहरू पनि सबै थियो।
होइन, आजभोलि 10 लाख लिने चलनै भयो के हो यो? यो चाहिँ सेलिब्रेटीबाट सुरु भएको। अब नेपालैभरि यो कानुन चाहिँ अलिकति संशोधन गरेर यसलाई क्लियर गर्नुपर्ने थियो। अब जसले पनि 10 लाखै माग्ने भयो।
त्यही त। 10 लाख दिनु, दिएन भने म अगाडि बढ्छु भन्दै थियो। म 1 रुपियाँ तिर्न छुइनँ, त डिभोर्स गर, जहाँ जानु छ जानु, म आउनु, यहाँ आएर म राख्छु, तर डिभोर्स गऱ्यो भने मात्रै राख्छु।
जहाँ जानु छ गर
छोराछोरीले जिम्मा दिनु, जसको हो त्यसकै दिनु। भोलिपर्सि आएर तिम्रो बुढो है, मेरो बुढाले यति कमाएको थियो, पैसा लगिस्, मेरो पैसा ल्याऊ, अनि कताबाट तिर्नु हामीहरू? त्यो चाहिँ हामीहरूले चाहिँदैन, त्यो डिभोर्स गर्नु अनि मात्रै राख्नु।
अहिले त डिभोर्स नगरी हुँदैन नि त। अहिलेको 2074को कानुनले अब दुईवटा बिहा दर्ता हुँदैन। अब तपाईँहरूको त अब 30 वर्ष 20 वर्ष अगाडिको कुरो हो, तपाईँको भइगयो।
भइगयो हाम्रो।
अहिले त 83 भने चाहिँ 84को कानुनले दिँदैन नि त, बहुमूल्य केस लाग्छ।
त्यही हो, अरू के छैन हामीहरूको चला।
अनि अब उसको बुढा त छोड्दैन, छोड्छ त?
छोरा बुढो भन्छ अहिले आएर मलाई 20 लाख पैसा लगेछ है, पैसा दिनु भन्नु पऱ्यो भने त गाह्रो छ नि त।
अब गाह्रो छ। अब तपाईँको 7 वर्षको छोरा अनि कति वर्षको अरे?
के उसको नानी यो छोरी छोरी 6 वर्ष 7 वर्षको छ, छोरा चाहिँ 4 वर्षको छ।
यिनीहरू हेरेको छ, छोरा 4 वर्ष।
त्यो आइमाईको नानी फेरि यति मजाको नानी छ हौ, हेर्न पनि नानीले लोभ लाग्छ।
आम्मामामामामा, राम राम। अनि त्यो है,
यस्तो नानीले छोडेर गएको छ त्यो आइमाई, कस्तो आइमाई छ,
त्यही त।
राम्रो भयो यो आइमाईलाई, यस्तो नानीहरू छोडेर गएको छ, यस्तो माया लाग्ने नानीहरू छ।
माना लाग्यो।
अनि त्यस्तो आइमेलाई छोडेर जानु, के अरे छोराछोरी छोडेर जानु भनेको एक किसिमको घातक चाहिँ घातक हो।
हो त।
त्यो होइन, त्यो आइमाई राम्रो हो त भन्नु त सबै समाजलाई ल हामी भिडियो बनाउँदैछु, टिकटकमा हाल्छु, केमा हाल्छु, हेर्नु सबै समाजले यो केटी राम्रो हो भनी भन्नु।
होइन, त्यो होइन, राम्रो होइन। किनभने त्यस्तो मजा मजाको छोराहरू छोडेर जानु आफ्नो श्रीमान।
श्रीमान पनि कस्तो राम्रो छ सर, धेरै राम्रो छ श्रीमान, सोझो छ साह्रै नै।
ए
सासू पनि धेरै राम्रो छ।
देख्नुभएको?
गएको थियो हामी, ससुरा पनि राम्रो छ।
हामी घरमै घरै पुगेर आएको त,
अनि उसले चाहिँ झुटो बोलेर निक्लेको छ ऊ सासूसँग, मेरो आमा बिरामी
ए
आमा बिरामी छ भनेर हिँडेको छ उहाँ त।
छ, म जाँदैछु सासू आमाको हेर्नलाई, झुटो बोलेर उसले निक्लेको छ। अनि नानीहरूले त्यही हजुरआमाकोमा राखिदिएको छ।
हजुरआमा
आफू चाहिँ फुत्त भागेछ।
कहाँ अरे घर?
यहीँ बर्जुताल।
बजार त इटरी हो, इटहरा
बुकडरहा, बुकडरहा, बुकडरहा बर्जुताल।
होइन, त्यो के आइमाईको
होइन हौ, त्यो केटाको घर
केटाको घर त यही हो, हाम्रो भाइ छ।
केटाको घर त यही हो त।
होइन हौ, त्यो केटीको केटाको घर क्या,
ए त्यहाँ बर्जुताल,
ए वही बर्जुताल
त्यो इटरी नै हो त्यो,
त्यो पहिलाको बुढाको उसको होइन, उनीहरू पर्दैन,
होइन, इटरी
सुनसरी।
सुनसरी परेछ, सुनसरी नै पर्छ बुकडरी,
ए
बुकडरी सुनसरी
त्यो बर्जुताल बुकदेरी।
ए त्यसो भने त नि उसको श्रीमान के अरे बुढासँग चाहिँ कुराकानी भएको छैन तपाईँहरूको?
छैन हामीहरूको भएको।
अह, भएको छैन हामीलाई।
अब तपाईँको भाइ अब आकाश सरदार अब 21 वर्षकोले त्यो केटीलाई स्वीकार्नु त स्वीकार्यो अहिले, तर उसले डरको भर पनि त हुन्छ नि त, किनभने अब बलात्कार केस लगाइदिन्छु भन्छ। अनि मान्छे त 21 वर्षको त परिपक्वै हुँदैन मान्छे। हामी नै 21 वर्षमा त्यति परिपक्व थिएनौँ कि डर हुन्थ्यो। अब डरायो कि?
त्यो डरले नै यस्तो गरेको, त्यो भाइले डरले नै गरेको।
नभए जहाँ हामी छुटाछुटी गरेर ल्याएको हामी कस्तो मजाले भन्दै थियो। अब मलाई मिस्टेकली भयो, मलाई थाहा थिएन यसलाई बच्चा छ भनेर, यस्तो मिस्टेकलीले भएको छ। जब हामीले घर ल्यायो, उसले फैसला गरेर उसले जिम्मा दियो, हामीले आफ्नो भाइले जिम्मा लिएर उसले भाइले सम्झाएको के हो भाइ यस्तो गर्ने हो, होइन दिदी मलाई मिस्टेकली भयो, मलाई थाहा थिएन। अनि थाहा थिएन त फेरि कसरी फेरि लग्यो नि त, कि उसलाई धम्की दियो कि
के भन्नुपर्छ दिदी अथवा बुवा होइन, भन्नुपर्छ यस्तो यस्तो धम्की दिएछ, मलाई पहिला थाहा थिएन, बलात्कार केस लगाउँदैछु भन्दैछ, म के गरौँ भनेको भए तपाईँले आइडिया दिइहाल्नुहुन्थ्यो नि।
अनि भनेन भाइले।
एउटा एउटा सल्लाह भइहाल्छ नि घर परिवारमा होइन, लु एक दुईमा दुई एकमा एक के गर्नुपर्ने हो त्यो त सल्लाह भइहाल्छ।
तर भाइले भनेन। तर भाइले भनेन, फेरि के के उसले फोन गरेर के के धम्कायो के के,
अनि बलात्कार केसमा लाउँछु भनेर प्रहरीको कुदेको कुदेको कारण चाहिँ किन छ त्यो केटी?
खोइ त्यो त हामीलाई थाहा छैन सर।
तपाईँहरूले छुट्याउनु खोज्नु भएर कि अथवा के रहेछ कारण भन्नु त मलाई?
होइन होइन होइन, हामी
त्यो केटीको कामै त्यही हो, त्यो पैसा तान्ने, अब अरूसँग पनि त्यस्तै भएको हो। त्यो केटी पैसा तान्ने कामै, त्यसको कामै त्यही हो। हो,
होइन नि, त्यस्तो त्यति गर्ने मान्छेले राम्रो चाहिँ गर्दैन,
गरेन, राम्रो राम्रो गर्दैन,
गर्छ?
गर्दैन राम्रो, कसरी राम्रो गर्छ यस्तो आयो मैले कहिले राम्रो हुन्छ, राम्रो पनि गरेको छैन, राम्रो पनि छैन त्यो आइमाईले।
लु दुई आकाशको दुईवटा आमा रहेछ, दुईवटा आमाले हाम्रो आकाशलाई के भन्न चाहनुहुन्छ सर्टकटमा? तपाईँ के भन्नुहुन्छ? लु आकाशले त सुन्छ, तपाईँको त आफ्नै कोखबाट जन्मेको छ, ल भन्नु त,
घर आउँ हाम्रो हामीहरूले के भन्दैछु, हाम्रो छोरा जहाँ छ जहाँ छ हाम्रो छोरा जति छ भलो उतै हाम्रो बेटा घर चलि एतै भए जेतै।
तपाईँको भाषाबाट भन्नु न।
हमरा के घर आबै लए करै छियै बेटाके एतेक दिन भए गेलै नहि देखने छियै ओकरा, नहि फोन तोन होइ छै, नहि कुछो करने छै।
माया लाग्छ त,
माया लागै छै हमरा ई सबके, हमर बेटा छियै कहिके। आब बेटा भनेको तऽ बेटा होइ छै ने, सबके माया लागै छै ने।
त्यही त।
वएह से कहै छियै हँ जते भी छै हमर बेटा ठाममे घर चलि एतै, हमरा सब ओकरा अपने सुधारि लेबै।
सुध्रो के अरे जति लु तपाईँ नि भन्नु त, तपाईँको छोराले।
ठिकै छ, आकाश सरदार जहाँ छ भने घर आउनु भन्नु आइहालोस् भनेर के छैन, हामीहरू खुसी छौँ। के नहोस् भनेर बाटोमा कोही नमारोस् भनेर आश छ। मेरो छोरा किन फोन पनि गर्दैन, नआएको छ घर, टेन्सन भइरहेको छ घरमा, आमा बाउले सबैले निन्द्रा आउँदैन, कता कता कुदिराखेको छु। जहाँ छ भने मेरो छोरा घर आएर आउँदा भइहाल्यो।
ए तपाईँको पट्टिको चाहिँ कतिजना?
एउटा छोरा छ, एउटा छोरी छ, दुईवटा।
तपाईँपट्टि चाहिँ एउटा छोरा, दुईवटा छोरा?
दुईवटा छोरा।
ए ल ठिकै छ। जे भए नि तपाईँहरू परिवार मिलेको परिवार यति जस एउटा छोरी मान्छेले गर्दाखेरि टुटाइरहेको छ। यो चाहिँ आकाश सरदारले बुझ्नुपर्ने। भाइ तिमी यो भिडियो हेर्दैछौ भने दाईलाई फोन गर होइन, के गर्नुपर्छ भनेर। यदि त्यो सँगै उहाँ केटीहरूसँग छ भने त्यो बहिनीले नै मलाई कल गरोस् कि सर अब के गर्नु, हाम्रो यस्तो यस्तो भयो भन्नु। अब त्यहाँ त तपाईँको बिहा दर्ता छ, तपाईँको श्रीमान विदेशमा छ, बच्चाहरू छ, सायद तपाईँको घरमा पनि तनाव होला, तपाईँको माइतीपट्टि तनाव होला, किनभने माइतीपट्टि नि आफ्नो छोरी बिग्रोस् त भनेर कसले सोध्छ त होइन, सोच्दै सोच्दैन नि।
सोच्दैन।
किन भन्दाखेरि बिचरा अब त्यत्रो 7 वर्षको 4 वर्षको बच्चा बच्ची छ, छोरा र छोरी छ, क्युट एउटा राम्रो नै राम्रो। अब श्रीमान भने सोझो विदेशमा पैसा कमाइरहेछ। अब तपाईँको छोरा आकाश सरदार के विश्वास हो, अब 21 वर्षको छ, 2-4 वर्ष मोज गर्छ छोडिदिन्छ, अनि को थाइलुङ थुलुङ भयो, को थाङ्ना भयो भन्दाखेरि त्यही केटी थाङ्ना भयो, भयो कि भएन?
भयो भयो,
तर अहिले बेलैमा सुधिन त छ नि त, मौका छ।
मौका छ, सुध्रिने मौका छ।
र केटीको फोटो नै हामी लगाएको छैन होइन, किन भन्दाखेरि उसले अहिले नै सुध्रोस्, यो भिडियो हेरेर पछि थाङ्ना हुनुभन्दा बच्नु पर्यो। किनभने एक त उमेर मिलेन, एक त अब 7 वर्षको र 4 वर्षको नानी छ, त्यो पनि मिलेन।
नानी छ, मिलेन,
अनि कन्या केटा हो, एकछिन उसको बुद्धि नहोइन्जेल बस्छ त्यहाँ कि छोडिदिन्छ। उही बलात्कार केस त अब यस्तो मात्रै होला, बलात्कार केस त त्यहाँ कि त होइन, यत्रो कागज छ ऊ छ, अब पहिला त गरिहिँडेको अरे भनेपछि यहाँ त निकै गम्भीर छ कुरा त।
गम्भीर छ सर।
तपाईँको भाइ पनि उस्तै हो, भैँसी किन्दाखेरि पाडा सित्तैमा थाहा थियो कि थिएन?
भाइ पनि
तर तपाईँको भाइले थाहा थियो कि थिएन?
त्यो त भाइले थाहा नभएर त यस्तो गर्यो नि मिस्टेकली गल्ती सर,
अब थाहा थियो होला दुईवटा बच्चा छ भनेर।
त्यो त भन्न सक्दिनँ म सर। तर भाइलाई सोद्धाखेरि त भन्छ होइन दिदी थाहा थिएन क्या, थाहा थिएन।
कन्या केटी भन्थ्यो भन्नु,
कन्या केटी भन्थ्यो, फोटो पनि राम्रो राम्रो दिँदै थियो, हाल्दै थियो। अब यहाँ भाइले सोद्धाखेरि होइन यहाँ हामीलाई भेटभाट भएको छैन, फोनबाट नै हामीलाई कन्ट्याक्ट भयो भन्छ।
अनि केटी त राम्रै थियो होला नि त।
राम्रो के अब दुईवटा बच्चा भएको आइमाई नै भयो नि, कहाँ कन्या केटी बन्छ हौ सर। दुईवटा बच्चा भनेको त अब भयो नि, बुढी भयो नि, अब कहाँ कन्या केटी रहन्छ, रहँदैन।
ए रहँदैन कन्या केटी त कालो भए पनि सेतो भए पनि आँखा ठुल्ठुलो भयो भने त्यो के अरे उमेरमा त चम्किलो हुन्छ नि त।
अब एकछिनको लागि मै नै आफ्नो कुरो राख्छु र सर, मलाई कसैले भन्छ कन्या केटी हो भनेर?
कहाँ भन्छ त?
भन्छ, जहाँ गए पनि मलाई कन्या केटी भन्छ।
भन्छ तर भन्दैन।
अनि यो त दुईवटा बच्चाको आमा पो रहेछ त, तिनवटा, यस्तैमा मान्छेले केयर गरेछ,
अब यो तपाईँको यही उमेर कन्या केटी भएको भए कस्तो राम्रो हुन्थ्यो, हेर्दै अर्को हुन्थ्यो नि त, बोल्दै चमक होइन, त्यस्तो हुन्छ नि त।
कस्तो राम्रो हुन्थ्यो। अँ अँ अँ
जो पनि अब स्याल पनि त घोर्ले भएपछि लगाएपछि कसरी कराउँछ भन्छ नि, जो पनि एउटा चाहिँ उमेरमा कराउने हो होइन।
अँ हजुर।
तपाईँको छोरा उमेरमा करायो, अब तर टिक्दैन फेरि, त्यो बहिनीले बुझ्दा हुन्छ होइन।
टिक्दैन।
यो सन्देश पनि हो।
हेर एउटा कुरा म भनिराखेको छु बहिनी, तिमी जहाँ छौ, भाइ तिमी जहाँ छौ, यो भिडियो हेर्नु एकपल्ट राम्रो तरिकाले हेर्नु के कसो छ, र तपाईँ र बहिनी र तिमी भाइ पनि राम्ररी हेर्नु अनि गम्भीर तरिकाले सोच्नु कि वास्तवमा यो राम्रो हो या नराम्रो हो।
यो भिडियो हेरेपछि
कहाँ छ भने जहीँ छ भने आऊ तिमी, हामी यति मात्र चाहन्छु।
चाहन्छु। तिमीहरूको उमेर मिलेन, कुनै व्यवहारै मिलेन, जिन्दगी कटाउनु त्यति सजिलो छ र?
कुनै व्यवहार मिलेन। जिन्दगी कटाउनु त्यति सजिलो छैन बहिनी। आज तिमी लैलैमा छौ, त्यो कन्या केटा हो, तिमीलाई एउटा पनि माया लागेन है, दुईवटा बच्चा छ, मेरो यस्तो राम्रो श्रीमान छ, मेरो श्रीमानले कमाउन गएको छ, कसको लागि गएको छ? मेरै लागि गएको छ, मेरो नानीहरू लिएको लागि गएको छ, हाम्रो सासू ससुराहरू लिएर गएको छ। अनि चाहिँ तिमी यस्तो काम अहिले गर्यौ, अब राम्रो भयो, यो नराम्रो काम भयो त।
त्यो नराम्रो भयो।
अब ल बहिनी म यति भन्दैछु, तिमी जहाँ छौ मेरो भाइ लिएर राम्ररी आइदेऊ, त्यो मात्र हामी यति मात्र चाहन्छु।
त जिन्दगी कट्नु त्यति सजिलो छ?
छैन हो, उस योसँग त कन्या केटासँग त कहाँ कटिन्छ त्यो दुइटा आइमाईको नानीको कट्दैन नि, कट्दैन कट्दैन।
जिन्दगी कटाउनु त्यति सजिलो छैन। मान्छे जिन्दगी कटाउनु भनेको बाँचुन्जेल हो, सास रहिन्जेल हो,
बाँचुल्जेलसम्म हुन्छ, तर उनीहरूको हुन्छ हुँदैन, कसरी हुन्छ?
हुँदैन। दर्शकवृन्द, यो भिडियो तपाईँले सेयर गर्नुहोस् कि ताकि आकाश सरदारसम्म पुगोस् र यो भिडियो दुवैले राम्रै तरिकाले हेरेर एक आपसमा निर्णय लिएर जे होस् आफै आफै गरी खाँदाखेरि केही बिग्रेको छैन। अहिलेसम्म बिग्रेको भनेको केही छैन। बल्ल बल्ल जिन्दगी पाएको मान्छेले जिन्दगी पाउनुको लागि र कर्म गर्नुको लागि, सम्पत्ति कमाउनुको लागि र गरिबै भयो भने घर चलाउनुको लागि अथवा बिमारी हुँदाखेरि बाँच्नको लागि अरबौँ खरबौँ खर्च गर्छन्। तर बल्ल पाएको जिन्दगी उहाँको आकाश सरदार 21 वर्षको मात्रै छ, बुझ्ने भएको छैन। उहाँले चाहिँ आमा बाउको माया र ममता छ र आमाको माया ममताले गर्दाखेरि तिमी आउनु, त्यसरी बलात्कार केस लाग्ने होइन, फेरि एकचोटि समाजमा छलफल गर्ने कि त अब त्यसले डिभोर्स गरेर ल्याउनु भनेको छ आमा बुवाले, डिभोर्स त गर्नु पर्यो। अब डिभोर्स गरेर पनि चल्ने घरमा चाहिँ होइन, र पनि अब आमा छोरा खुसी छ भने आमा बाउ खुसी छ, यहाँ भनिसक्यो, दुइटै आमा र बाउले भनिसक्यो, दिदीले भनिसक्यो। जब आफ्नो भाइ अथवा छोरा, उहाँहरूको छोरा खुसी छ भने आमा बाउ खुसी, अरूको के कुरा गर्ने होइन।
खुसी, अरूको के गरेर गर्ने?
अब डिभोर्स छ, अब के अरे बिहा दर्ता छ भने पछि त त्यसले त पक्रिन्छ एक दिन एक दिन त, त्यो त आउँछ विदेशदेखि बाघ बन्दै आउँछ नि त होइन।
पक्रिन्छ पक्रिन्छ। आउँछ।
अनि यहीँ आउँछ, यहीँ घरबाट उसको बोल्ने अधिकार छ।
छ।
ए बिहे दर्ता भने पछार्दै आयो अनि मेरो बुढी किन ल्यायो?
त्यो केटीले भन्छ मेरो बिहा दर्ता छैन, तर हामीहरूको उहाँ गएर उसको ससुरालीमा सबै पत्ता लगाएको छु, बिहा दर्ता छ। हामी उहाँ गएर पत्ता लगाएर आएको छु।
ए
त्यो केटीले भन्छ छैन बिहा दर्ता।
के को त्यो त त्यो आगोले बालेर फ्याँक्दा पनि खोलामा फ्याँक्दा नि वाडामा भइहाल्छ।
वडामा निस्किहाल्छ नि, ननिस्कने कुरै होइन, निस्किहाल्छ नि, जहाँ पर पनि निस्किन्छ नि।
अनि दुई
तर यो चाहिँ यहाँ चाहिँ झुट मात्रै बाजेको छ हामीहरूकोसँग, हामीहरूले बिहा दर्ता छैन भनेर गरेको। तर उसको मैले सासूसँग ससुरासँग सबै कुरा गरेर आइसकेको छु। उसको छ बिहा दर्ता गरेको छ।
बिहे दर्ता छ, तपाईँ पुग्नुभयो खुदै?
मैले पुगेर आएको छु, मैले नै
ए त
उसको घर पुगेर आएको छ,
मैले पत्ता लगाएर पुगेर आएको छु उसको घरबाट। अनि मैले सोधेर आएको छ, भन्छ उसको बिहे दर्ता गरेको छ, नागरिकता बनाएको छैन।
ए
मेरो छोरा आएपछि मात्र अब हामीहरूले कानुनमा जान्छु भन्छ। उसको छोराले रोकेको छ। अब यही आउँछ, 2-3 महिना बाँकी छ उसको छोराले आउन।
माघतिर आउँछ, माघतिर आउँछ उसको छोरा।
भनेपछि छोराको लागि त त्यसैको घरसम्म पुग्नुभयो त।
मैले उसकै घरै पुगेर आएको छ, उसकै ससुराली नै पुगेर आएको छ।
बिहे दर्ता पनि हाल्छ नागरिकता त
बिहा दर्ता बनेको छ उसको, सबै थोक गरिरहेको।
अब हो नि त, अब बच्चा भएपछि बिहे दर्ता सरह पनि हो। अब जे भए नि बच्चा भएपछि त अदालतमा पनि त नि डिभोर्स त गर्नु पर्यो।
नानीहरूको पनि जन्म दर्ता सबै गर्नु त पर्यो उसको डिभोर्स गरेर हामीहरूले त पहिले नै भनिसकेको छ उसको डिभोर्स गरेर आउनु, हामी 10 लाख पैसा माग गरेको छ, हामी तिर्न सक्दैन, डिभोर्स गरेर आउनु, मेरै घरमा बस्नु भनेर छ। अनि त्यो केटीले के भन्नुभयो, म यो केटासँग बस्न सक्दिनँ, म यो केटीले म सिधै भनेको छ हामीहरूले, हामी यो केटासँग बस्न सक्दिनँ, बस्न सक्दिनँ यो केटासँग,
त्यसले अलि अन्धबाटै खिच्छ फेरि।
मलाई पैसा देऊ, मलाई पैसा देऊ, म साइड लागिहाल्छु भन्दै थियो उसले, साइड लागिहाल्छु।
हामीहरूलाई पैसै दिनु, पैसा दिएर हामीहरूले त्यो गर्नु साइड लागिहाल्छु भनेको छ।
को तपाईँको छोरा?
त्यो होइन, त्यो आइमाईले
होइन त्यो केटीले, त्यो आइमाई पैसा मागिरहेको छ हामीहरूसँग 10 लाख, 10 लाख दिनु, हामी साइड लागिहाल्छु।
ए 10 लाख दिएको भए 60 लाख थियो, अनि 1.5 लाख दिनुभयो, खोइ 60 लाखको
साइडै लागेन खै, उसकै के थियो उसको मनमा, यो केटीको मनमा के थियो, के गरेको त हामीहरूलाई थाहा पनि छैन अहिले।
के थियो उसको मनमा खै सर?
तर छैन होला तपाईँको छोरासित छ र?
अब छ कि छैन त थाहा छैन हामीहरूलाई।
तर किनभने अब
तर फोन चाहिँ त फेरि त्यही साइबरबाट हामी निकालेको त त्यही केटी नै फोन गरेको छ,
नम्बर
सोह्रचोटि है फेरि यो
16पल्ट फोन गरेको छ।
16पल्ट फोन आएको।
कागज बनाएर सोह्रचोटि
यो कागज बनाएर नि यो पछिपल्ट भागेर नि हामी यो उसको नम्बर उता साइबरमा हालेर अनि थाहा भयो त्यो केटीको 16पल्ट फोन आएको छ।
यो कागज बनाएर अनि एक हप्तामा भागेको छ, साइबरमा हालेर निकालेको छ।
यो नम्बरमा फोन लगाउँदा अनि लागेन।
फोन लाग्दैन, अहिले पनि लाग्दैन फोन, लाग्दैन यो नम्बरमा।
लाग्दैन है। तर अब यो भिडियो हेरेर तपाईँको छोराले
साइबरमा हामी एक दिन उसको आमा र उसको अर्को कान्छीपट्टिको ज्वाइँले अनि उसको कान्छी छोरीले हामी साइबरमा पनि बोलाएको थियो।
बहिनी र
अनि यही नम्बर हामी हेराएको, यो कसको नम्बर हो? यो 16पल्ट फोन गरेको छ, यो कसको नम्बर हो? मेरै दिदीको नम्बर हो, मिना नाम हो, मेरो दिदीकै नम्बर हो। अनि तिम्रो दिदीले मेरो भाइले फसाएको चाहिँ, तिम्रै दिदीले मेरो भाइले 16पल्ट फोन गरेको कारण के हो? हँ, कारण के हो? गल्ती कसको छ? जब त्यहाँ फैसला भइसकेछ, यदि केटाले फोन गर्यो भने केटाको दोष हुन्छ, केटीले फोन गर्यो भने केटीको दोष हुन्छ। अनि यो भाइमा त छैन त फोन, त्यताबाट तिम्रै बहिनीले 16पल्ट फोन गरेको छ, त्यहाँ साइबरमा सबै फोन हेराएको छ। त्यसको कान्छी बहिनीले हामीलाई भनेको, अनि उसको कान्छी बहिनीले पनि फोन लगाएको ट्राई गरेको, फोन लागेन, स्विच अफ थियो उसको।
त्यसो भने गडबड छ।
छ, गडबड छ।
उसको चौठिया मसाले पनि हामीहरूको भनेर त्यो पनि फोन लगायो, फोन लागेन उसको चौठिया मसाको।
जेस अब तपाईँहरूलाई यो भिडियो हेरेर तपाईँको छोराले फोन मात्रै गरेर कुराकानी बाबुआमासँग कुराकानी गर्नुभयो भने तपाईँहरू खुसी हुनुहुन्छ
हामीहरूलेसँग अहिलेसम्म कुरै गरेको छैन, के गरेको छैन, के गर्छ के गर्छ।
त गर्नु पऱ्यो नि त। अब त फोन नम्बर त थाहा होला नि त बुवा आमाको,
फोन नम्बर त छ नि थाहा हामीहरूलाई, तर फोन लगाउँछु लाग्दैन, मोबाइलै स्विच अफ हेराउँछ।
होइन तपाईँहरूको थाहा छैन छोरालाई?
छ कि छैन के थाहा, छोराले जान्नु होला, थाहा होला।
छ होला, थाहा छ, थाहा छ, केटाले थाहा छ फोन नम्बर, घरको सबै दाजुको, उसको दाजुको, बुवाको, आमाको सबै नम्बर थाहा छ।
नम्बर त सबैको थाहा छ नि, 5टा मोबाइल छ, 5वटा मोबाइलको सबै नम्बर थाहा छ नि, सबैको नम्बर थाहा छ। तर कसैले हामीहरूले एकपल्ट पनि फोन गरेको छैन, फोनै गरेको छैन।
ए ल ठिकै छ, यो भिडियो हेरेर सरलाई पक्कै फोन गर्नुहुन्छ, हामी आशा छौँ।